मेरो दोहोरीमा इन्ट्री हुँदै हुन्छ, के के भन्नु छ उहाँलाई सोध्दै हिँडाउनु ल।
हजुर हजुर, आज के छ विशेष कार्यक्रम छ कि क्या हो? आज शर्मिलाजी पनि आउनु भएछ।
अनि मैले एकजना बोलाएको थिएँ, कतिजना आएको त? आज एकजना मात्रै बोलाएको थिएँ मैले त। म शर्मिला बहिनी आउँदैछ भनेको थिएँ आज।
हो र?
मलाई धेरै माया गर्नुहुन्छ उहाँले।
ए हो र?
मलाई मात्रै बोला होइन तपाईँले, मलाई मात्रै बोला होइन,
होइन, मैले एकजना बोलाएको थिएँ, को अनि सबै किन आएको?
हो त्यो थाहा छ।
ए भनेपछि त्यस्तो पो भएछ है।
आज शर्मिलाले मेरो होइन, विशेष हाम्रो दाजुले भेट्न आएको हो।
ए भनेपछि के अरू चाहिँ के हो र? जस्तो एकछिन पख्नु न, एकछिन यहीँ बसौँ न, यही सानो कुराकानी गरौँ न।
अब
शर्मिलाजी आज पहिलोचोटि कलौटेको दोहोरीमा आउनु भएको छ, आरके सरको आउनु भएको छ होइन, के कस्तो लागिरहेछ यहाँलाई?
कलौटेको होइन भने अर्को दाइको हो।
दाइले कल गर्नुभएको थियो, अनि कल गरेपछि चाहिँ मेरो दोहोरी हो बहिनी आउनु भनेर भन्नुभयो।
हजुर हजुर,
गीत पनि उहाँले रिलिज गरिदिनु भयो।
म यहाँ तेजेन्द्र दाईको दोहोरी भनेर आएको पनि होइन, उहाँ चाहिँ यहाँको स्टाफ रहेछ भन्ने कुरा चाहिँ मैले प्रश्न थाहा पाएँ।
स्टाफ होइन, पार्टनरै हो। स्टाफ भन्दा मिल्छ, पार्टनर हो, तर मेरो थ्रोबाट आएको बहिनीलाई
जस्तो हिजो मात्रै उहाँहरूको गाना पनि रिलिज भयो, आज त्यही
एकदम राम्रो गाना।
आक्रोशन चुप्पा भनेको मुखमा खा त गालामा खान पाउँछ क्या।
त्यसो भए खानुहुन्छ त तपाईँ जो पाए त्यसले खानुहुन्छ?
ल तपाईँलाई चुप्पा खान सिकाउनु त एकजना एकछिन म यहाँ भान्सार बोला ल एकछिन
ल
ल यो हाल्नु त भोलि यो भान्सा चुहा हाल्नु न। यो पनि तपाईँले अब तपाईँहरूको म तपाईँ पत्रकार के चाहिँ यो हेर्छु क्या।
फेरि गाली आउने हो कि दर्शकले नबितेर?
फेरि आरके सरलाई गाली आउने भयो कि?
ए ल
भोलि
ल के भयो यसमा ल भोलि हाल्नु त ल के भयो भनेर हाल्नु त। अनि तपाईँलाई म मान्छु क्या, त खाली उडाउनु मात्र तपाईँहरू गीत प्रमोसन अनि म मान्छु तपाईँहरू खालि
ल अलिकति यता आउनु। शर्मिला बहिनी र उसको पनि यो
नेपाली बुढा आउनु ल यहाँ यता हेर्नु, होइन यहाँ
होइन यहाँ हो।
नेपाली बुढा आउनु। आज विशेष चिन्नु कति हो?
ल एकछिन यसो गरौँ न, एकछिन ल अडियोहरू
पानी ल्याइदिनु
ओके अनि
स्ट्यान्ड राखेर स्ट्यान्ड राखेर
नेपाली ब्रो यता पनि हुनुहुन्छ है।
यहाँ आउनु,
होइन डेटिङ होइन, त्यहाँ ट्राफिकले गरेर हामीलाई भगायो क्या। होइन ठिक छ, त्यस्तो गएको होइन।
उस्तै
नेपाली ब्रो आउनु भएको छ।
सबै
होइन डेटिङ होइन, त्यो वाइ त हो, त्यो नजाने कुरो होइन। हामी डेटिङ सेटिङ गरेको होइन, त्यो ट्राफिकले भगाएर हामी त्यो समाज हामीलाई उसलाई मैले लखाइदिइहालेँ। अनि हामीले एउटा बहिनीले पठायो डेटिङ सेटिङ के
मेरो सिस्टर है गाइस।
सिटा त ढोक्ने हात कहाँ मिलाएको त नि?
खुट्टा ढोक्नु न। खै दिदी
अहिले हाम्रो अब तेजेन्द्र भाइलाई बोलाउँदैछु। तेजेन्द्र भाइ
तेजनजी यहाँ स्वागत गर्नु परेन?
एकछिन बस्नु न।
त्यस्तो
बसौँ यहाँ।
गरेर ल्याउन मैले मेरो स्टाफले म स्ट्रङ गरेर म यो ठाउँमा आएको क्या राजा, म भाँडा माझेर यो ठाउँमा आएको। जे पनि स्ट्रङ गर्नुपर्छ, एकचोटि माथि पुग्दैन नि मान्छे। भोलि तेजेन्द्रले पनि यो ठाउँमा यही दोहोरीमा भाँडा माझेर स्ट्रङमा आउनुपर्छ, किनभने साउ हो, उसले पनि आदि कर्तव्य त निभाउनु पऱ्यो नि त।
तर पारिश्रमिक पाएन भन्ने छ।
पारिसँग उसले त्यति भने त्यो झुटो, उसले एउटा त्यो हाम्रो एउटा कुनै
मजाक थियो त्यो। त्यसो भए
त्यो मजाक हो दाइ।
उसले मजा गरे, त्यो एउटा हाम्रो झुटो हाम्रो त्यो
जस्तो तपाईँले अर्को व्यक्ति पनि राजा बनाउँछु भन्नुभयो भर्खरै, अर्को चाहिँ नेक्स्ट को हो अब राजा हुने?
कुनै इच्छुक हो तपाईँ आउनु भने तपाईँलाई म राजा बनाइदिन्छु।
होइन, हामी अलरेडी राजा छौँ, हामी किन बन्ने राजा?
त्यसो अरू नेक्स्ट टाइम मान्छे आउँदैन, म फेरि ल्याइहाल्छु नि यहाँ मिडियामा। त्यो जो मान्छेलाई काम गर्नु इच्छुक छ, जो म तपाईँसँग मिलेर गर्छु दाइ भनेर उसले आउनु पऱ्यो नि, हामी बनाइदिन्छौँ क्या।
त्यति नै अब बाइकआउट गर्दै हुनुहुन्छ भन्ने पनि
बाइकआउट हुँदैन मेरो भाइ, कहिले म लाइफमा गर्दिनँ। ऊ भनेको मेरो यहाँको दोहोरी पार्टनर हो, हामीले बाइकआउट गर्न मिल्दैन। उसको ठाउँ उसको प्लेटफर्म उसको हो, मेरो प्लेटफर्म मेरो छ। फेरि तेजेन्द्र
सडकबाट उठाएर ल्याउनु भयो, फेरि सडकमै छाडिदिनु हो।
सडकबाट उठाएर ल्याउनु भने त ऊ हामी त दाजु मजाकमा बोले हो, ऊ आफ्नो स्टोरमा कहिले हिँडे हो। तर उहाँलाई उहाँको भिडियो हेर्दा मलाई गाली नगर्नु होला, म फेरि छुट्टै शैली भएको मान्छे हो, म आफ्नो स्टोरमा हिँडे हो, म धेरै गफ दिन्न होइन, म धेरैलाई गफ दिन्न पनि आउनु, म अर्कै के भनेर भेट्न आउनु, यति मैले भने।
तर पछिल्लो समयमा तेजेन्द्रजी जसरी भाइरल हुनुहुन्थ्यो नि मार्केटमा, त्योभन्दा ज्यादा डबल भाइरल त तपाईँ भइदिनु।
म भाइरल होइन, म त्यस्तो भाइरल बन्न म चाहन्न पनि, मैले सिधा कुरो गर्न पाउँछु नि। मैले स्ट्रङ गरेर यो दोहोरी खोलेँ, यो गेस्ट हाउस खोलेँ, यो रेस्टुरेन्ट झन् एउटाले यो अर्थ राम्रो मेरो गीत प्रमोटको लागि सबैले मलाई ग्याङ ग्याङ गरेन, त्यो कारणले मैले एकजना मात्रै मिडिया बोलाउनु धेरै नबोलाउनु भनेर मैले पासमा सौदा नै भयो।
तपाईँ के आज मिडियालाई सौताको जस्तो व्यवहार गरिदिने त?
म तपाईँले प्रश्न कस्तो गर्नुहुन्छ?
कसैले काखा कसैले पाखा गर्नु मिल्छ तपाईँले? कसैले काखा कसैले पाखा,
उहाँ स्विमिङ खोइ त्यो खोइ भन्ने तपाईँले भन्ने हो त। स्विमिङ हाले त्यो तपाईँले सोध्ने कुरा त होइन।
कसैले काखा कसैले पाखा गर्नु मिल्छ तपाईँले? अर्कै सर तपाईँलाई त सबैले सम्मान गरेर आएका छन् है।
मैले होइन, म मेरो भनेको अबदेखि पत्रकार मेरो पस्याङ भयो, अरू कोही होइन।
ए ए अरू चाहिँ सबै गयो हुन्छ अब, गयो हुन्छ अब।
मलाई चाहिँदैन अब, मलाई म अब यो म होइन, म तेजेन्द्र भाइ छैन, म अब कहिले आउँदिनँ होइन।
ए आरके सरले आज अब मिडिया चाहिँदैन अब।
मैले पनि एउटा भन्दैछु, ऊ छैन म आउँदिनँ। मेरो त होइन, मुसु मुसु हाँस्नु भन्दा नि म तपाईँहरू चाहिँ मलाई म हाँस्ने मान्छे होइन, तर तपाईँले खेलिउनु
होइन, तपाईँ मुसु मुसु हाँसी हाँसी बोल्नु भएको छ।
होइन आरके सर किन मिडियाबाट किन यत्रो आक्रोशित भन्ने?
हुन्छ। मलाई तपाईँले खेल्नु मेरो गीत प्रमोसन हुँदैछ भन्दाखेरि तपाईँहरू दुनियाँ गए प्रश्न सोध्नुहुन्छ, अब स्विमिङको पुल खोइ, स्विमिङको सिन खोइ, त्यो भन्दाखेरि अलिकति गीतको लागि हामीले आज स्विमिङ तपाईँहरूलाई सोरा काट्छ त थिएन नि। आज शरीर लगाएको बेला ऊ मेरो बहिनी बोलायो, ऊ आएको थियो। अनि एउटा बहिनीसँग चाहिँ कुरा गर्नु मसँग भन्दा, तर मलाई चाहिँ त के भन्नु, स्विमिङको सिन खै भन्दा त्यो स्विमिङ सिनमा आएछ नि त, गीत कस्तो छ हेर्नु पहिला।
गीत त बवाल छ, दामी छ भनेका छन् त जनताले।
अनि स्विमिङ सिन कहाँ गयो, चुप्पा खाएको कहाँ गयो, त्यो कहाँ गयो भन्ने त्यो
होइन, तपाईँले चुप्पा खायो भन्दाखेरि इन्टरभ्यूमै चुप्पा खाइदिनु भएछ फेरि।
इन्टरभ्यू चुप्पा होइन मै भन्छ मैले भन्दाखेरि यार तपाईँले यो कति त्यसलाई चुप्पा भन्दैन क्या, त्यो किस भनेर चाहिँ किस होइन, त्यो मै खाएको हो।
ए ए ए
तर आज मलाई
तपाईँ त्यो किस गर्दै गर्दा अन्तर्वार्तामा के कतिले के भनेको छन् भने अन्तर्वार्तामा त यसरी किस खायो, अघि पछि के छोड्यो होला र भन्नु छ, तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, तपाईँले हिन्दी फिल्ममा जो त हिन्दी सिरियलमा हेर्नुहुन्छ नि किसै खान्छ, मुख जुदा हुन्छ। जति पनि यो हरेक हाम्रो बलिउड हिरोहरूले पनि चुप्पा खान्छ, हामीले त्यो चुप्पा यो गालमा त्यसलाई के भन्छ, त्यो जसको जो सेन छ नि त्यति उसको सोच र उसको साहित्य हो।
भनेपछि सिनले।
र अर्को कुरो फेरि म भनेको स्ट्रगल गरेर आएको मान्छे हो। म धेरै मुभी चाहिँ आफ्नो गीत बनाएर म मोडल खेलेर आएको मान्छे हो। म फेरि आफ्नो।